घोषणा भइसकेका छन्। दार्जिलिङ विधानसभा क्षेत्रबाट विगतका दिनमा उपचुनावमा विजयी भएका हाम्रा बीजेपी विधायक निरज जिम्बा आज हामी समक्ष उपस्थित हुनुभएको छ। विधायकजी, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण।
विधायकजी, विगतका दिनदेखि नै भारतीय जनता पार्टीले पहाडको जनतालाई धेरै आशा, आकाङ्क्षा, सपनाहरू देखाउँदै आइरहेका छन्।
ज्यू,
अब हुने विधानसभा चुनावमा भारतीय जनता पार्टीले पहाडको जनतालाई के कस्तो आशा र सपनाहरू देखाउने तयारी गरेको छ?
हेर्नुहोस्, यो विगतका दिनमा 19मा भएको त्यो सेमी फाइनल हो, अब 2021मा फाइनल छ र अब आशा आकाङ्क्षा सपनाहरू देखाएर आएको हो। अब त्यसलाई पुरा गर्ने समय चाहिँ 2021 हो र भाजपा सरकारले पश्चिम बङ्गालमा पनि आफ्नो जरा गाडेपछि परचम फरफराएपछि अब त्यो सुविधा भएर जान्छ धेरै कुरो गर्नुमा। अहिले केन्द्रमा सरकार थियो र एउटा सङ्घीय ढाँचा भएको कारणले गर्दा एउटा फेडरल पोलिटीमा कतिपय भाजपाले चाहँदा चाहँदा पनि कतिपय गर्नु नसकेको त्यस्तो हामीलाई आभास छ। अब दिल्ली गएर पनि धेरै बुझ्यो, प्रत्येक राजनीतिक दलका प्रत्येक राजनीतिक पार्टीहरूले बुझ्यो के छ। अब एउटा इन्टर स्टेट रिलेसनहरू भनिन्छ, यो सबले बुझेको नबुझेको कुरा होइन, बुझेर नै या नबुझेर नै दलहरू पहिले भाजपासँग थिए, बादमा कहाँ गए। र योपालि चाहिँ एउटा निर्णायक मोड छ, समयकाल परिस्थिति गोर्खाको फेभरमा छ, गोर्खाको पक्षमा छ र यति राम्रो यति तारतम्य समय अब फेरि हामीले एउटा मौका पाएको छौँ गोल गर्ने र यो मौका गोर्खा जाति चुक्नु हुँदैन र केवल भाजपा मात्र हो जसले हामीलाई न्याय दिन्छ। अहिलेको परिप्रेक्ष्यमा, भारतीय राजनीतिको परिप्रेक्ष्यमा आज भाजपा छ जसले हाम्रो समस्याको समाधानहरू निदानहरू गर्नु सक्छ।
अच्छा निरजजी, विगत दिनमा 2014को चुनावमा भारतीय जनता पार्टीको प्रधानमन्त्री उम्मेदवार र वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीको जनसभामा गोर्खाहरूलाई ठुलो सपना देखाएका थिए अनि उहाँले भनेका थिए, गोर्खाको सपना मेरो सपना।
ज्यू
र त्यसरी नै 2019को चुनावमा अनि अमित शाह, जो वर्तमान केन्द्रीय गृहमन्त्री, उहाँले कालिम्पोङको एउटा जनसभामा भन्नुभएको थियो, गोर्खाहरूले चाँडै नै न्याय पाउनेछ अनि गोर्खाहरूको अगाडि म एउटा चट्टान भएर उभिएको छु भन्नुभयो।
ज्यू ज्यू, एकदम।
र आज फेरि तपाईँले भन्नुहुँदैछ गोर्खाको उद्धार हुने समय आइसकेको छ र यो कहिलेसम्म चाहिँ हुने?
2021, 2021को अब यो अन्ततिर गएर चाँडोभन्दा चाँडो गोर्खाको धेरै जस्तो जटिल समस्याहरूको एउटा निदान हुने र सपना पनि पुरा हुने समय यही हो।
2021।
र प्रधानमन्त्रीको बात मात्र होइन, गृहमन्त्रीको वक्तव्य मात्र होइन, भारतीय जनता पार्टीको एउटा सङ्कल्प पत्रमा उल्लेखित भएको कुरो हो र कुनै पनि जातलाई लिएर यस्तो सङ्कल्प पत्र बनिएको छैन। तपाईँले भारतीय जनता पार्टीको 19को सङ्कल्प पत्र हेर्नुहोस्, मारवाडीको, नागाको, मराठीको, गुजरातीको, कुनै पनि जात, इभन बोडोको विषय लिएर पनि त्यहाँ केही पनि छैन, लद्दाखीको पनि केही थिएन। उनीहरूले न्याय पायो भनेपछि गोर्खाको त एकदमै स्पष्ट रूपमा एउटा भारतीय जनता पार्टीले अडान लिएर त्यहाँ उद्घोष गरिसकेको चिजको हामीले न्याय।
तर निरजजी, तपाईँले गत केही महिना अघि 2020को अन्ततिर एउटा घोषणा गर्नुभएको थियो जो यदि बङ्गाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले आफ्नो अडान स्पष्ट नगरे, स्थायी राजनीतिक समाधान पुरा नगरे र 11 जात गोष्ठीको मागलाई पुरा नगरे म इस्तीफा दिन्छु भन्ने एउटा तपाईँले घोषणा गर्नुभएको थियो।
ज्यू ज्यू, स्पष्ट छ, पुरा नगरे होइन, 11 जात गोष्ठीको मैले भनेको थिइनँ, स्थायी राजनीतिक समाधानको लागि पहल नभए, 11 जात गोष्ठीको लागि उचित पहल नभए भने त्यो पहल सुरु भयो, त्यसमा हामी नै पार्टिसिपेट गरेर आएको हो।
हजुर,
म स्वयं दिल्लीमा थिएँ, मेरो पार्टी अध्यक्ष र अन्य दलका अध्यक्षहरू लिएर, र एकदमै राम्रो छ।
तर एउटा कुरो के भन्छ, आजको दिनसम्म कतिपय टिएमसी नेतृत्वहरूले भन्दै आइरहेको छ, गोर्खाहरूको उद्धार गर्नलाई, गोर्खाहरूको कल्याण गर्नलाई सङ्कल्प पत्रमा उल्लेख नै गर्नुपर्छ भन्ने त्यस्तो छैन। जस्तो ममता ब्यानर्जीले, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत चुनावमा गोर्खाको लागि त्यस्तो केही सङ्कल्प पत्रमा उल्लेख गरेको थिएन र उनीहरूको मेनिफेस्टोमा पनि त्यस्तो थिएन। तरै पनि दार्जिलिङको लागि एउटा विश्वविद्यालय दियो, साथै अन्य थुप्रो विषयहरू दिएको छ।
हेर्नुहोस्, यो त डरलाग्दो षड्यन्त्र हो। आजको मान्छेले बुझ्नुपर्छ, केन्द्रले मोटामोटी एउटा डिपिआरमा सेन्ट्रल युनिभर्सिटी स्याङ्सन गरिसकेको हो।
यो हल्ला पाएर जस्तो बङ्गालको त मेकानिजम डरलाग्दो छ, जिटिएको एक्सटेन्सन, चेयरम्यानको एक्सटेन्सन कसरी भयो, हल्ला चाल पायो नि। अब इलेक्सन कमिसनले यहाँ टक्कै डिक्लेयर गर्नु आँटेको 2 दिन 1 दिन अगाडि उनीहरूले डिक्लेयर गरिदियो। सेन्ट्रल युनिभर्सिटी मोटामोटी कन्फर्म हो, भइसकेको कुरो हो। त्यो सेन्ट्रल युनिभर्सिटी नहोस् भनेर हतार हतार यिनीहरूले स्टेट युनिभर्सिटी गराएको दर्जा दिन्छौँ। र यो कुरोहरू छ। टिएमसीको केही पनि होइन। टिएमसीको पिपिएस भनेको चाहिँ त्यो गोर्खा बटालियन जस्तै हो। नाम त गोर्खा बटालियन, तर 4जना गोर्खा।
अच्छा, यो पिपिएसको कुरा तपाईँले नि निकाल्नुभयो। गत केही दिन अघि मात्र गोजामो वानको एउटा शीर्ष नेताले एउटा प्रेस भेलामा उहाँले एउटा भन्नुभएको थियो, भाजपासँगको बैठकमा उहाँहरूले गोर्खाल्यान्डको मागमाथि अडिग रहनुभएको थियो अरे। र त्यति बेला भारतीय जनता पार्टीको शीर्ष नेतृत्वले गोर्खाल्यान्डको कुरोले उनीहरूलाई अप्ठ्यारो पर्ने कुरा गर्दाखेरि चाहिँ त्यति बेला तपाईँले नि यो पिपिएस भन्ने एउटा प्रस्ताव चाहिँ त्यो टेबलमा राखेको थियो भन्ने कुरा तपाईँमाथि एउटा आरोप छ। यो कहाँसम्म सत्य कुरो हो?
कसले मैले
हजुर, तपाईँको नाम लिएको थियो
कुनै मिटिङमा,
दिल्लीको मिटिङमा।
त्यस्तो कुनै मिटिङ भएको छैन। त्यस्तो मिटिङ उनीहरूले
न गत लोकसभा चुनावमा 19को चुनावभन्दा अघि जो एउटा सेटअप हुँदै थियो, तयारी चल्दै थियो र त्यो मिटिङमा बीजेपीको शीर्ष नेतृत्वहरूसँग जो मिटिङ बसेको थियो र त्यो मिटिङमा तपाईँ पनि थियो भन्ने एउटा उहाँहरूको दाबी छ।
हजुर
र त्यति बेला गोजामो पक्ष साथै अन्य राजनीतिक दलहरूले गोर्खाल्यान्डको कुरा राख्दाखेरि चाहिँ भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरूले गोर्खाल्यान्ड विषयमाथि सहमति जनाएको, तर यसले गर्दा चाहिँ बङ्गाल चुनावमा उहाँहरूलाई धक्का पर्ने, उहाँहरूले स्पष्ट अडान राख्दाखेरि चाहिँ बीजेपीलाई पनि अप्ठ्यारो नपर्ने र गोर्खाल्यान्डको मुद्दालाई पनि अप्ठ्यारो नपर्ने भन्ने हेतुले तपाईँले पिपिएसको प्रस्ताव यो ठिक छ भन्ने कुरो तपाईँले राखेको थियो भन्ने उहाँहरूको एउटा भनाइ छ। यो कहाँसम्म सत्य कुरो?
त्यो बगम फुसे कुरो हो।
अच्छा
त्यो बगम फुसे नेताको त्यो बगम फुसे कुरो हो, त्यस्तो कहिले पनि होइन।
अच्छा, अहिले तपाईँले भर्खरै भन्नुभयो नि,
अझ निरज जिम्बाले भन्दा त्यो कुरा बीजेपीले इन्डोर्स गर्नु उनीहरूलाई डिस्कार्ड गर्नु भनेको त्यो त ठुलो कुरो हो। र त्यस्तो कहिले पनि होइन, त्यसकोमा कुनै तथ्य छैन, कुनै सत्य छैन।
अहिले तपाईँले भर्खरै भन्नुभयो भने स्टेटको बङ्गालको पिपिएस चाहिँ गोर्खा बटालियन जस्तो हो, अहिले भर्खरै भन्नुभयो।
हो, ए एकदम।
उसो भए केन्द्रको पिपिएस चाहिँ के हो?
केन्द्रको पिपिएस भनेको हेर्नुहोस् संविधानभित्रको कुरो हो।
संविधानभित्र कुरो के हो त्यो?
संविधानभित्रको कुनै जुनै पनि कुरो हो, कुनै पनि कुरो हुनसक्छ। अहिले बताउनु भएन नि, फेरि बिगार्ने धेर हुन्छ।
होइन त, एउटा कुरा न न
हेर्नुहोस्, मलाई त थाहा छ, मैले त पहिला पनि भने मलाई स्पष्ट थाहा छ के हो भनेर, तर शत्रु लाग्छ, अहिले बताउनु हुँदैन, शत्रु लाग्छ। राम्रो हो, अमृत हो, अमृत हो, विष होइन, अमृत हो। तर लिडरसिपकोमा त्यो क्वालिटी पनि हुनुहुन्छ, विष पनि खानु सक्ने, सबै कुरा मिलाएर दिन्छ सबै। यो बोर्डर एरिया हो, बोर्डर स्टेट, उनीहरूले पनि दिल्लीलाई पनि थाहा छ, यसको संज्ञान छ, के दिनुपर्छ, के दिँदा राम्रो हुन्छ। एटर्नल पिस एन्ड स्टेबिलिटी चाहिएको छ, अरू प्रान्तभन्दा यहाँ चाहिन्छ। डोक्लाम काण्ड भएको बोर्डर छेउमै छ, कुनै कति किलोमिटरमा त बोर्डर पर्छ, चिकन नेक एरिया भनिरहेको छ। दिल्लीले त्यो व्यवस्था मिलाउँदैछ, तर भनिन्छ नि अब थाप्ने मान्छे पनि गतिलो हुनु पर्यो।
अच्छा, भन्नुभयो त तपाईँको नजरमा अहिले थाप्ने मान्छे गतालो छैन पहाडको निम्ति थिएन, अब छ, अब छ।
थिएन जो थियो बीजेपी, अब छ, अब छ।
भन्नुभयो त तपाईँको नजरमा बीजेपी चाहिँ माने जेएनएलएफ चाहिँ दार्जिलिङको लागि, गोर्खाहरूको लागि चाहिँ।
हाम्रो रेकर्ड छ, हाम्रो रेकर्ड छ, हाम्रो एउटा रेस्पोन्सिबल लिडरसिप गरेको हाम्रो सुभाष घिसिङदेखि लिएर मोहन घिसिङसम्म एउटा एउटा रेकर्ड बनाएको छौँ हामीले कि we are a responsible party.
अच्छा अच्छा अच्छा, जस्तो अब यो बङ्गाल विधानसभा चुनाव घोषणा भइसकेको छ अनि दार्जिलिङको पनि घोषणा भइसकेको छ। अब दार्जिलिङ सिटबाट चाहिँ तपाईँले के कस्तो सोच राख्नु भएको छ, उठ्ने या नउठ्ने?
म होइन, उठ्नु नउठ्नु त्यो पार्टीको हो।
अच्छा, तर सुनिँदैछ तपाईँ अझै पनि इच्छुक छ भने?
डेफिनेटली म त सेमी फाइनल खेलेको, फाइनलमा को खेल्छ?
अच्छा अच्छा अच्छा, भनेपछि तपाईँ फाइनल खेल्नु तयार हुनुहुन्छ।
सेमी फाइनलमा होइन, सेमी फाइनलमा गोल गरेर गएपछि फाइनलमा अरू खेलाउँदा त मिलेन नि त, त्यो त सिस्टम भएन नि त, सिटिङ हो नि त, सिटिङ।
र अबको यो चुनावमा, यो अबको चुनावमा
तर जे भने तापनि यो पार्टीको डिसिसन हो। मोहन घिसिङ सुप्रिम लिडर हो, उहाँको दिशानिर्देशमा मलाई अरू जग्गा खेल्नु भने पनि खेल्छु, होइन नखेलेर बस्नु भने पनि बसिदिन्छु।
अच्छा,
त्यो ठुलो कुरो होइन, चुनाव ठुलो कुरो होइन।
अब यो चुनाव इनकेस तपाईँलाई टिकट दियो नि, तपाईँ भारतीय जनता पार्टीको टिकटमा लड्ने हो या जेएनएलको टिकटमा लड्ने?
ज्यू हेर्नुहोस्, त्यो त अहिले त्यो डिस्कसन हुन्छ, के परिस्थिति
अनि किनभने तपाईँमाथि धेरै राजनीतिक दलहरूले प्रश्न खडा गरिरहेछ, निरज जिम्बा कसको हो?
गरोस्, उनीहरूको काम हो। होइन होइन, म गोर्खाको, म गोर्खाको, म गोर्खाको, म सुभाष घिसिङको, म जनताको, त्यति हो बस।
जनता पार्टी, भारतीय जनता पार्टीको हो या गोरा मोमोको हो? तपाईँ सुभाष घिसिङको। अच्छा,
चाहे जुनैसुकै रङ होस् न, मेरो भित्र के छ, मेरो भित्र के छ त्यो अरूले जान्नु जरुरी छैन। तर म गोर्खाको, म सुभाष घिसिङको, म जनताको, यो तीन कुरा इम्पोर्टेन्ट छ।
तर एउटा त्यो अहिले यो वर्तमान पहाडमा एउटा चर्चाको विषय बनिरहेको छ। गत 19को चुनावमा निरज जिम्बाले विमल गुरुङको बारेमा धेरै प्रशंसा गर्ने गर्थे र त्योभन्दा पहिला विमल गुरुङको धेरै नै विरोध पनि गर्थे र विरोधपछि प्रशंसा, प्रशंसापछि अहिले विरोध, यो एउटा जनतामा चर्चाको विषय बनिरहेको छ।
हो, सान्दर्भिक थियो, सान्दर्भिक समयकाल परिस्थिति अनुसार।
यो अलिक के हो, यो अलिकति स्पष्ट। अच्छा, होइन, जति बेला तपाईँको समूह खडा थियो त्यति बेला तपाईँको प्रशंसा।
मैले 2007 को विमल गुरुङलाई डिस्कार्ड गरेको, जे चलाउने विमल गुरुङलाई पनि डिस्कार्ड गरेको, तर 17मा एउटा निर्णायक भूमिका निभायो गोर्खाको।
अच्छा, हजुर।
हुनु त त्यो नौटङ्की थिएछ, मलाई थाहा भएन, हामी सबै भ्रममा थिएछौँ। एउटा गोर्खाको हितैषी भनेर, एउटा गोर्खाको अभिभावक भएर एउटा तडीपार हुने नेता अब यता बाहिर जाने, अब सबले बाघ सम्झ्यो, एउटा स्वाभिमान नबेच्ने, आत्मसम्मान सरेन्डर नगर्ने भनेर एउटा उहाँलाई इज्जत दिएको। तर फेरि बङ्गोप महासागरमा गएर जातिलाई नै डुबाउँदा फेरि विरोध, त्यो त हुन्छ राजनीतिमा। मैले त स्वाभिमानी विमल गुरुङको, जसले आफ्नो आत्मसम्मान बेचेको थियो, त्यसको खुट्टा ढोकेको त। बङ्गालमा गएर ममता अगाडि लम्पसार भएर आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो जातिको इमान बेच्ने विमल गुरुङलाई त खुट्टा ढोक्दिनँ म त।
तपाईँले धेरैपल्ट प्रेसको अघि भनिसक्नु भएको थियो बङ्गालमा गणतन्त्र छैन र बङ्गालको विधानसभामा म गणतन्त्र खोज्छु भनेर तपाईँले धेरैपल्ट भन्नुभएको थियो।
छैन, आज पनि छैन।
अब तपाईँको कार्यकाल त सकियो, त्यो गणतन्त्र खोज्ने काम कतिपल्ट गर्नुभयो विधानसभामा?
होइन, गणतन्त्र खोज्नुको लागि मैले धेरै प्रयास गर्दा पनि त्यो गणतन्त्र पाइनँ, मैले खोज्ने प्रयास गर्नु दिएन। कतिवटा यो मिडिया प्रेसहरूमा मैले बोलेको थिएँ, यसै कारण मलाई एकदम सेक्युरिटी, मलाई अब सेक्युरिटी चाहिँ एकदम टाइट भएर मैले के के लान्छ के के गर्छ, म त हेलमेट लगाएर कालो रुमाल मुखमा बाँधेर त्यो मैले प्रयास गरेको। र जुन चाहिँ यो अलिकति मैले अब त्यो मेरो भुल भएछ, मैले त्यो अचानक गर्नुपर्ने थिएछ र यसै कारण त्यो छ। तर भए पनि मेरो अब एउटा प्रोटेस्ट छ, प्रोटेस्ट भइरहेको छ, अन रेकर्ड छ, मैले अब बङ्गालमा के के गरेको। र मेरो जित नै एउटा अब गणतन्त्रको एउटा आवाज थियो, मेरो जित नै एउटा उनीहरूको अगेन्स्टमा एउटा ब्ल्याक फ्ल्याग थियो।
तपाईँले अहिले भर्खरै मात्र यदि पार्टीले इसारा गर्यो भने, शुभ सङ्केत दियो भने म आज फेरि पनि चुनाव लड्न तयार छु भन्ने भर्खरै तपाईँले भन्नुभयो।
पार्टीले जे गरे पनि म रेडी छु।
तर गत केही दिन पहिला तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, बङ्गाल विधानसभामा जानु चाहिँ एउटा पान खाएर थुक्नु जस्तो मात्रै हो।
म
अन्त फेरि तपाईँ पान खाएर थुक्नु।
बङ्गाल विधानसभामा एउटा अपोजिसनको बेन्चमा बस्नु चाहिँ पान खाएर थुक्नु हो। बङ्गाल विधानसभामा गएर एउटा अपोजिसन बेन्चमा बस्नु चाहिँ, ट्रेजरी बेन्चमा बस्नु चाहिँ, ट्रेजरी बेन्चमा उनीहरूसँग मिलेर बस्नु चाहिँ धेरै कुरा गर्नु सक्छ। एउटा बाई इलेक्सनमा बीजेपीको सङ्ख्या हाम्रो 0 थियो, 0। तिनजना एमएलएहरूमा दुईजना त दिल्ली गइसकेका थिए, दिलीप घोष साहब र मुर्मू साहब दिल्ली एमपी भएर गएको थियो, एउटै थियो स्वाधीन सरकार र मनोज तिग्गा। त्यहाँनिर विधानसभामा हामी 5जना जिते। त्यो एकदमै माइनोरिटी कङ्ग्रेस सिपिएम भन्दा पनि फरवर्ड ब्लक भन्दा पनि हामी माइनोरिटी थियो। त्यति बेला पान खाने बराबर हो त्यो त जनता। अहिलेसम्म डिएम 3जना बदलियो यो मेरो यो एमएलएको अन्तरालमा। अहिलेसम्म मेरो बेसिक ल्यान्ड एमएलए डेभलपमेन्ट फन्डबाट 60 लाख पाउनुपर्ने इयरली 1 करोड 20 लाख उनीहरूले स्टल गरेर राखेको छ, एक पैसा दिएको छैन। मलाई काम गर्नु उनीहरूले दिएन, प्रशासनिक ढङ्गमा राजनीतिक तौरमा उनीहरूले मलाई काम गर्नु दिएन। आज खै मैले केही गर्नु सकिनँ, जनताको पैसा हो नि त। मैले धेरै बार डेपुटेसन दिएँ, मेरो आफ्नो अफिसरसँग बात गरेँ, इभन सेक्रेटरीलाई पनि लेखेँ प्लानिङ डेभलपमेन्टमा, उनीहरूले मेरो पैसा, तर मैले जबरजस्ती मागिनँ। मैले मागेको भए उनीहरूको अनुहार देख्नुपर्छ। यहाँको पहाडको जनताले मैले पैसा मागेर दिएको भए त्यो अर्कै हुन्थ्यो, तर मैले बङ्गालको अनुहार देखाउँछ यो पहाडको जनतालाई यो चुनावमा कि यिनीहरूको गोर्खा जातिप्रति चाहिँ यस्तो छ, हामीप्रति चाहिँ यस्तो यिनीहरूको धारणा छ। पब्लिक फन्ड, पब्लिक मनी, त्यो टिएमसीको पैसा होइन, ममता ब्यानर्जीको आफ्नो ट्रेजरीको पैसा होइन, ममता ब्यानर्जीले कटमनी खाएर राखेको, कोइला घोटाला के के घोटाला गरेर दिएको पैसा होइन नि, यो त पब्लिक मनी हो, सेन्ट्रलबाट प्लान सेक्टरबाट आएको, प्लानिङबाट आएको पैसा हो र यो चिजहरू दिएको छैन नि।
अब यो बङ्गाल विधानसभा चुनाव घोषणा भइसकेको छ।
ज्यू,
अब यो पालिको चुनावमा भारतीय जनता पार्टीले बङ्गालमा के कस्तो सपना सोचेका छन्, साँचेका छन्?
अब बङ्गालमा भारतीय जनता पार्टीले के छ कसो छ उनीहरूको म्यानिफेस्टोले बताउँछ।
हरेक लेभलमा मेनिफेस्टो छ, स्टेट लेभलमा आउला, डिस्ट्रिक्ट लेभलमा आउला, रिजनल लेभलमा आउला, तर हाम्रो सपना त त्यही हो। तपाईँ र हाम्रो सपना चाहिँ अल्टिमेटली गोर्खाको सपना चाहिँ प्रधानमन्त्रीले भनेको कुरो, होम मिनिस्टरले भनेको कुरो र बीजेपी पार्टीले आफ्नो सङ्कल्प पत्रमा बारम्बार दोहोऱ्याएको कुरो, यो चाहिँ पुरा हुनुपर्छ र यसमा हामी प्रतिबद्ध छौँ र यसलाई हामी झकझकाउँछौँ, हामी यसलाई इम्प्लिमेन्ट गराउने कोसिस गराउँछौँ र पहाडमा अब एउटा नयाँ समीकरण र नयाँ इतिहास सुरु गराउने 2021 शुभ सङ्केत हो। 14 वर्ष पनि जीएनएलएफले वनवास पाएको, रामले पनि वनवास पाएको, 14 वर्षमा न्याय भयो। जीएनएलएफको पनि अब यो 14 वर्ष यही 2021 मा समाप्त हुँदैछ र यहाँनिर पहाडको एकदमै राजनीति चाहिँ अब बदलेर जान्छ।
अच्छा, यो बङ्गाल विधानसभा चुनावमा भारतीय जनता पार्टीको जो घोषणापत्र जो हुन्छ, त्यो घोषणापत्रमा दार्जिलिङ साथै गोर्खाहरूको भविष्यबारे त्यस्तो केही अङ्कित हुने, त्यहाँ लेखिने त्यस्तो केही योजना छ या त्यो माथि तपाईँले केही दबाउ दिइरहनु भएको छ?
ज्यू, त्यो माथि कामहरू हुँदैछ, त्यो बारम्बार दबाउ दिएको छ।
अच्छा, पहाडको के के माथि चाहिँ तपाईँले फोकस गर्नुभएको छ?
होइन, अहिले त्यो भन्नु मिलिँदैन।
तर फोकस त गर्नुभएको होला।
हाम्रो त नेसनल मेनिफेस्टोमा छ नि, हाम्रो इस्युजहरू बेङ्गल स्पेसिफिक भन्दा पनि सेन्टर स्पेसिफिक हो।
हजुर।
हाम्रो मागहरू पुरा हुने दिल्लीमै हो, दिल्लीबाट नै हो। हाम्रो ठुलो ठुलो चिजहरू दिल्लीबाट नै समाधान हुने कुरोहरू छ। र अब अरू मिसलिनियस कुराहरू छ। अहिले तपाईँले ल्यान्ड राइट्स, पर्जापट्टाको कुरा
तर मेनली कुरो पहाडको कतिपय राजनीतिक दलहरूले तपाईँहरूमाथि, भारतीय जनता पार्टीमाथि अनि तपाईँमाथि पनि एउटा आरोप र लान्छना लगाइरहेका छन्। भारतीय जनता पार्टीले जो आजसम्म जो गोर्खाहरूलाई देखाएको जो सपना थियो, त्यो सपना मात्रै हो, त्यो मिथ्य सपना हो, खालि उहाँको त्यो भोट बटुल्ने मात्रै हो। र अब चाहिँ यस्तो हुँदैन, पहाडको मान्छे अलरेडी भारतीय जनता पार्टीको असली अनुहार देखिसकेको छ भन्ने एउटा प्रचार गरिरहेछ।
होइन, यहाँ भारतीय जनता पार्टीलाई इन्ट्रोड्युस गराउने मान्छे को हो पहाडमा?
के लाग्छ?
विमल गुरुङजी हो। अन्त विमल गुरुङजीले आफ्नै चिजमा, आफ्नै उयसमा अडिग कहिले पनि रहनु भएन। पहिला त उहाँले आफ्नो चिज, आफूले दिएको वचन, यही लेबोङको ग्राउन्डमा गीता, बाइबल, कोरान लिएर कसम खाएको चिज, पहाडको जनतालाई 10 मार्च 2010 सम्म गोर्खाल्यान्ड ल्यान गोली ठोक्छु भन्ने चिज पुरा गरोस् न। भोलिको दिनमा भारतीय जनताले पुरा गरिहाल्छ नि।
होइन, उहाँले त भन्दैछ नि त, हामीले भारतीय जनता पार्टीलाई हामीले समर्थन गर्दै आएको, तर भारतीय जनता पार्टीले हाम्रो आजसम्म कुनै आशा आकाङ्क्षा पुरा गरेन र भारतीय जनता पार्टीको असली अनुहार हामी जित्यौँ।
उहाँले पुरा गर्दैन भन्दैछ, उनीहरू हो आज पुरा गर्दैन। उनीहरू त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, उनीहरूले कुन टर्म्स एन्ड कन्डिसनमा सपोर्ट गरेको।
तर 19मा तपाईँ हुनुहुन्थ्यो, 19 त तपाईँ हुनुहुन्थ्यो।
हामी त 19मा हामी थियौँ नि त, 19 हामी छौँ, 19, 20, 21 कति पनि हामीले सपोर्ट गरेको त 18, 19, 1-2 वर्ष पनि भएको छैन। र हाम्रो अर्कै रणनीति अनुसार, हाम्रो अर्कै विचार विमर्श अनुसार उहाँलाई समर्थन छ र हाम्रो आश्वासन पनि त्यही प्रकार छ। विमल गुरुङज्यूको एउटा व्यापारिक सम्बन्ध थियो भाजपासँग, व्यापारिक सम्बन्ध थियो, लेखेर राख्नुहोस्।
व्यापारिक सम्बन्ध। अच्छा।
आज राजु विष्टजीले भनेको जुत्ता फर्काइदिन्छु भन्दैछु उसले, म पोस्टल अर्डर के गरेर स्पिड पोस्ट गरेर फर्काइदिन्छु भन्दैछ। तर अब ढेबा थापेको पनि त उसले त मनी अर्डर गरेर फर्काइदिनु पऱ्यो नि त।
अच्छा।
त्यति इमान्दार नेता हो भने उसलाई गिफ्ट दिएको जुत्ता फर्काइदिन्छु भन्दैछ भने जुन ढेबा थापेको छ दाजुले त्यो पनि त फर्काइदिनु पर्यो मनी अर्डर गरेर, तब पो हामी सल्युट गर्छ त, यस्तो नेता रहेछ भनेर। र उनीहरूको व्यापारिक सम्बन्ध हो। आज जसवन्त सिंह जिउँदो भएको भए आलुवालिया साहब त जिउँदैछ, एक दिन सोद्धा हुन्छ तपाईँहरूले कुनै दिन गएर के थियो, कसरी थियो, के माग थियो, कति खर्च हुन्थ्यो भन्छ राजु विष्टज्यूले क्लियर। यहाँ गोर्खाल्यान्ड सुकुनासम्म गोर्खाल्यान्ड, दार्जिलिङ मोड काटेपछि चाहिँ उनीहरूको पैसाको रुपियाँ ट्रेनमा फ्लाइटमा चढेपछि त्यो सम्बन्ध, हाम्रो त्यो सम्बन्ध होइन। हामी मुद्दामा टिकेको व्यक्ति हो, सुभाषवाद लिएर अगाडि बढ्ने हो, हामी जनताप्रति उत्तरदायित्व बोकेको हो।
एउटा कुरो भाइ, गत चुनावमा उपचुनावमा तपाईँले बार बार भन्नुहुन्छ म सुभाष बातलाई म विश्वास गर्छु र त्यो बातलाई म तपाईँले कनकनमा, तपाईँको कनकनमा सुभाषवाद छ भनेर तपाईँले बार बार भन्दै आउनुभएको छ।
जो विश्वास होइन, मेरो त कन कनमा सुभाषवाद छ।
तर गत चुनावमा तपाईँले जेएनएलएफको ब्यानरमा नउठेर बीजेपीको ब्यानरमा किन उठ्नुभयो?
होइन, सुभाषवादको सपना पुरा भयो। हेर्नुहोस्, भगवान रामले पनि किन हनुमान पठाउनु पर्यो लङ्का? भगवान राम त्यो एउटा सिस्टम छ नि। भगवान राम पनि डाइरेक्ट यहीँबाट होइन, त्यो अहिले ब्रह्मास्त्र चलाएको भए त रावण त्यति बेला नि त्यो एउटा सिस्टममा छ। किन हनुमान पठाउनु पर्यो, किन बाँदर सेना लानु पर्यो, होइन, किन म बीजेपी हुनु पर्यो, त्यो छ। सुभाषवादमा त्यो अड्किँदैन है। सुभाषवाद र राष्ट्रवाद एउटै हो।
अच्छा
सुभाषवादको मूल मन्त्र राष्ट्रवादी, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो।
अच्छा,
त्यो माटोलाई केवल गोर्खाको माटो नसम्झेर भारत माता, नेसन फर्स्ट, राष्ट्र पहिला। यसै कारण त सुभाष घिसिङको यत्रो मान सम्मान छ। दिल्लीमा आज पनि गयो भने सुभाष घिसिङ भनेपछि को यस्तो मान्छे छ जसले north block, south block, corridors of power, विश्वमा गोर्खाको नेता, खाँटी गोर्खाको नेता भनेर चिनिने सुभाष घिसिङ हो। किन थियो त? किनभने ऊ राष्ट्रवादी थियो र बीजेपी पनि राष्ट्रवाद हो। र मलाई असुविधा भएन बीजेपी समातेर म त बीजेपी भएन, म त अहिले पनि मेरो ओरिजिनालिटी मेन्टेन गरेँ नि त। अरू भएको भए त त्यहाँ डुबेर बिलाएर बिलिसकेको हुन्थ्यो, कमलमा बिलिसकेको हुन्थ्यो।
तपाईँ कमलमा विलिन भएको छैन?
म कमलमा विलिन हुनु भइनँ, कमल माथि उभिएर हरियो झन्डालाई पनि उभ्याइदिएँ, कमलमै बसेर हरियो झन्डालाई फरफराइदिएँ।
अच्छा अच्छा
त्यही कारण आज मेरो अलिकति मान छ।
अच्छा, यो बङ्गाल विधानसभा चुनावमा तपाईँहरूले पार्टीको मार्फत क्यान्डिडेट दिने हो या जोइन्टली क्यान्डिडेट दिने हो?
हेर्नुहोस्, मोमो पार्टीको एउटा सेन्ट्रल सब्जेक्ट हो, बीजेपीको पनि वरिष्ठ नेतागण र हाम्रो अध्यक्ष हुनुहुन्छ र सेन्ट्रल कमिटी हो।
अब यो विषयले मिटिङ कहिले हुँदैछ?
यो अब चाँडैभन्दा चाँडो हुन्छ, चाँडोभन्दा चाँडो इन्टरनल मिटिङहरू सुरु भइसक्यो।
अच्छा, गत केही दिन पहिला गतको चुनावमा तपाईँहरूले एउटा जोइन्टली भएर लड्नु भएको राजनीतिक दलहरू आजको दिनमा उहाँहरूले भन्दैछ क्षेत्रीय पार्टी र क्षेत्रीय विचार र क्षेत्रीय मुद्दालाई बचाउनुलाई हामीले आफ्नै क्यान्डिडेट दिनुपर्छ र हामी आफ्नै सोचमा चल्नुपर्छ भन्ने उहाँहरूको एउटा भनाइ छ। यसलाई तपाईँ जो जेएनएलएफ क्याडर हुनुहुन्छ, सुभाषवादलाई फलो गर्ने हुनुहुन्छ, तपाईँको कनकनमा सुभाषवाद छ र तपाईँले यसलाई कस्तो प्रकारले हेर्नुभएको छ?
हेर्नुहोस्, 3वटा एमएलए पठाएर मुख्यमन्त्री हामी बनाउँदैनौँ।
अच्छा,
अब ठुलो माछा पक्रिनुको लागि सानो सानो माछा त अलिक सेक्रिफाइस गर्नु पर्यो। यो ठुलो रणनीतिको कुरा हो।
भनेपछि स्पष्ट भन्नुपर्दा यो पालि चुनावमा जेएनएलएफले बीजेपीसँग नै गठबन्धन गरेर चुनाव लड्छ।
गठबन्धन हुन्छ, 100% हुन्छ, 100% हुन्छ।
गठबन्धन। अच्छा
अध्यक्ष मोहन घिसिङज्यूले जुन दिन हामी मञ्च साझा गर्नुभयो र वक्तव्य दिनुभयो, त्योपछि क्लियर भइहाल्यो।
अच्छा,
अरूलाई हाम्रो अरूलाई त म हाम्रो पार्टीभित्र चाहिँ यो उयो हुनु हुँदैन, असमञ्जसता आउनु हुँदैन। हाम्रो पार्टीमा त स्पष्ट छ कि हाम्रो पार्टी अध्यक्षले नै जब बीजेपीको मञ्च साझा गरेर त्यहाँ एउटा वक्तव्य राखेपछि यो के हो, त्यो अरूको पार्टीको आफ्नो आफ्नो भनाइ छ। कतिवटा क्षेत्रीय दलहरू छ, एकदम क्षेत्रीय भन्दा पनि एकदम क्षेत्रीय दलहरू छ, उनीहरूको छ।
होइन, विगतमा जो तपाईँहरूसँग गठबन्धन त थिए र सँगै थिए र उनीहरूलाई तपाईँले त्यो फकाउने, तपाईँलाई मनाउने, आफ्नो समर्थनमा ल्याउने,
अब थिए, हेर्नुहोस् छ, हामी उनीहरूले आफै बुझ्नु पऱ्यो नि, हामीले किन फकाउनु? अहिले त भोट होइन, उहाँलाई उहाँको आफ्नो रेस्पोन्सिबिलिटी हो, उहाँको प्रेसिडेन्टहरूको आफ्नो उनीहरूले
ए तपाईँहरू उहाँहरू जानुहुन्न? अच्छा, होइन, मैले तपाईँसँग जान्नु चाहेको उहाँ ती राजनीतिक दलहरूलाई, क्षेत्रीय राजनीतिक दलहरूलाई तपाईँहरूले सम्पर्क गर्नु भएको छ कि छैन?
गरेको छौँ, गरी हामीसँगै छ नि, सबै हामीसँगै छ।
अच्छा,
We are on the same footing, we are on the same
तर उहाँको एउटा प्रेस स्टेटमेन्ट त आउँदैछ, हाम्रो राजनीतिक दल बचाउनुपर्छ, क्षेत्रीय पार्टी हो हामी, हाम्रो क्षेत्रीय मुद्दा बचाउनुपर्छ, क्षेत्रीय पार्टी बचाउनुपर्छ भन्ने जो उहाँहरूको जो कुरा आइरहेछ र यो विषयले के तपाईँहरूको उहाँहरूसँग चर्चा परिचर्चा भइरहेको छ या छैन?
भइरहेको छ, हुँदैछ त्यो अब अनि एकदम पोजिटिभ।
अच्छा, कस्तो छ त्यो, नेगेटिभ या पोजिटिभ? पोजिटिभ छ।
एक अल्टिमेटली हामीले एक भएर नै लड्ने हो।
अच्छा,
यसमा अब कतिवटा राजनीतिक दलको अब आफ्नो बाध्यता, पहिलाचोटि मेरो चुनावमा सिपिआरएमले सघाएन, होइन। सिपिआरएमले नसघाउनुमा उहाँहरूको आफ्नो राजनीतिक बाध्यताहरू थियो, तर उहाँहरू घटेर 1700 पुगे। दार्जिलिङमा एटलिस्ट पहिला गोविन्दजी उठेको टाइममा 9000 कति भोट पाउनेहरूले हामीलाई गठबन्धनलाई नसघाउँदा सौराज थापाजी सिपिआरएम र कङ्ग्रेसको गठबन्धनले केवल 1700 भोट पाए। अब त्यो 1700लाई 17,000 बनाउने कि 700 बनाउने, त्यो उहाँहरूले सोच्नु पर्यो। गिभ एन्ड टेक हुनु पर्यो राजनीतिमा। अलिकति एक स्टेप फरवर्ड, 7 स्टेप ब्याकवर्ड। राजनीति हाम्रो प्रायः जस्तोहरूले राजनीति बुझ्दैन।
अब भनिन्छ एउटा अफवाह हो या के हो, त्यो समयमा एउटा भारतीय जनता पार्टीको एउटा ब्यानरमा उहाँ उम्मेदवार को रूपमा खडा हुनु नचाहँदाखेरि यो उहाँले भएको थियो र त्यति बेला तपाईँले यो कुरालाई एक्सेप्ट गर्नुभएको थियो भन्ने कुरा छ।
त्यस्तो होइन, अब उनीहरूले मलाई त थाहा छैन उनीहरूलाई के देख्थ्यो।
यो के हो यो?
मैले त क्लेम गरेको, मैले क्लेम गरेको, मैले क्लेम गरेको बीजेपी, मैले अब आफ्नो हक मागेको, किनभने तपाईँहरूलाई एमएलए एमपी सघायो, गोजामोमोको मार्फत हामीले एमपी सघायौँ र जीएनएलएफ अब एकदमै प्रभुत्वशाली पार्टी हो, एउटा फ्याक्टर थियो, हामीले सघाउँदा तपाईँहरूको जित भयो, पहाडमा गोर्खा एकता कायम भयो।
तपाईँले क्लेम गर्नुभएको थियो। अच्छा, कस्तो प्रकारले तपाईँले क्लेम गर्नुभएको थियो? अच्छा।
हामीले त क्लेम गरेको, आफ्नो हक र अधिकार टेबल ठोकेर मागेको। विमल गुरुङज्यू मेरो पक्षमा थिएन, आज भन्छ मेरो खुट्टा ढोकेर पाएको, हिजो अस्ति पनि कहाँ भन्दै थियो निरज जिम्बालाई, म उसले बनाएको होइन, उसले मलाई कसरी मैले बीजेपीको टिकट दिएँ भन्दै थियो, अन्त ऊ बीजेपीको प्रेसिडेन्ट हो र उसले मलाई टिकट, मलाई त अमित शाहजीले टिकट दिएको, त्यति बेला बीजेपीको प्रेसिडेन्ट उहाँको हस्ताक्षर भएको टिकट हो।
अच्छा। अच्छा। अच्छा।
उहाँले त आफ्नै तिलकचन्द रोका साहबलाई उठाउनु चाहनुहुन्थ्यो, त्यो नभएपछि चाहिँ फेरि CPS second fiddle plan B, पहिला आफ्नै पार्टीको उठाउनु चाहने, तर आफ्नै पार्टीको उठाउँदा फेरि उसको त्यो त्यति बेला त्यो आफ्नो बुथमा राख्नु सक्ने मान्छे थिएन, साइलेन्ट सपोर्टरहरू थियो। अब त्यो नहुँदा फेरि उसले जीएनएललाई चाहिँ नदिने, जसरी पनि डिस्कार्ड गर्ने, किन उनीहरूलाई हाम्रो क्षमता थाहा छ। र फेरि उसले चाहिँ सेकेन्ड फिडल चाहिँ सीपीआरएम रेडी गरिराखेको थियो। सीपीआरएमको अब आरबी सर नमान्दाखेरि अब त्यत्रो पार्लियामेन्टेरियन दुईपल्ट यत्रो हस्ती एउटा एमएलएमा कहाँ जानु र भन्दाखेरि गोविन्द छेत्रीज्यू प्रिपेयर गर्यो। गोविन्द छेत्रीजीमा पनि हामीले मानेनौँ, हुँदैन, तपाईँहरूले जीएनएफलाई टिकट दिनुपर्छ भनेर मैले भनेको, जीएनएफले टिकट पाउनै पर्छ भनेर मैले नेपालमा लडाइँ गरेको।
2019को चुनाव परिणाम जस्तो प्रकारले आएको थियो र तपाईँले भारी मतले जित्नु पनि भएको थियो, विजय पनि हासिल गर्नुभएको थियो र आजको दिनमा जो गोजामुमो वान तपाईँहरूदेखि अलग भएको छ र अबको यो चुनाव तपाईँको लागि कस्तो प्रकारको छ, कतिको कठिनाइ छ कि छैन?
ज्यू होइन, चुनाव चुनौती हो मेरो लागि मात्र होइन, गोर्खा फ्याक्टर होइन, विमल गुरुङ फ्याक्टर यो चुनावमा होइन। विमल गुरुङ त गयो, विमल गुरुङले त सरेन्डर गर्यो, त्यो मलाई भोट हाल्नेले त सरेन्डर गरेन नि, मैले हाम्रो भोटर्सहरूले त सरेन्डर गरेको छैन, गोर्खा जनताले त सरेन्डर गरेको छैन।
भन्नु मतलब त्यो
विमल गुरुङको बाध्यता थियो उसको, अब बाध्यता छ मदन तामाङ मर्डर केस, युएपिएको एक्ट्सहरू, धेरै धेरै बाध्यताहरू छ नि।
अच्छा, के बाध्यता थियो?
अब घर पस्नु नसक्ने, उसको स्वतन्त्रता छिनिएको थियो। है, स्वतन्त्रता भनेको त सबभन्दा ठुलो कुरो हो नि, पहाड पस्नु नसक्ने। अब उसले कम्प्रोमाइज गर्यो, he was in a compromising position, बिचरा उसको व्यक्तिगत राजनैतिक बाध्यताहरूले गर्दा ऊ सरेन्डर भयो, तर जनताको त्यो स्थिति छैन।
तर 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 19को चुनावमा तपाईँ स्वयंले सिंहमारीको पार्टी अफिसमा एउटा भाषण दिनुभएको छ र त्यति बेला तपाईँले भन्नुभएको छ म विमल गुरुङलाई फर्काएर ल्याउँछु भनेर।
अहिले पनि मेरो प्रतिबद्धता थियो, अहिले पनि मेरो प्रतिबद्धता थियो।
उहाँलाई फेरि
ऊ आफै सरेन्डर गरेपछि के गर्नु? बङ्गालमा गएर आफै नतमस्तक भएपछि, आफ्नो आत्मा स्वाभिमान बेचेपछि हामी हेल्पलेस भयौँ नि, हामी हेल्पलेस भयौँ नि। हाम्रो प्रतिबद्धता थियो नि उसलाई फर्काएर ल्याउने एउटा प्रोसिजरमा। उसले राजनीति बुझेन नि त, राजनीति बुझेन, हतार गर्यो, हतार गर्यो।
हतार गरी हतार गर्दा चाहिँ यो अवस्था भयो।
राजनीतिमा सबैभन्दा ठुलो चाहिँ एउटा उयो भन्छ, पेसेन्स भन्छ, धैर्य। उसकोमा त्यो धैर्य छैन
अब यो बङ्गाल विधानसभामा यो पहाडको 3वटा सिटमाथि तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? अब
एकदम। यो ग्रेटर गोर्खा अलायन्सले, जीएनएलएफ बीजेपी अलायन्सले र हाम्रो समूहले, greater Gorkha alliance, Gorkha alliance, यसमा गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड त मुद्दा हो, गोर्खाको एलायन्स हुनु पऱ्यो, गोर्खाल्यान्ड त हाम्रो माग हो, यसको विजय हुन्छ।
ग्रेटर Gorkhaland, Gorkha alliance, अच्छा गोर्खाल्यान्ड होइन। अच्छा निरज भाइ, एउटा कुरो जो स्थायी राजनीति समाधान तपाईँले पनि भन्नुहुँदैछ र धेरैले भन्दैछ यो संवैधानिक व्यवस्था हुन्छ भनेर, तर यो संवैधानिक व्यवस्था के हो कसो आजसम्म स्पष्ट हुन सकेको छैन।
ज्यू हुन्छ, हतार नहुन्छ, एकदमै सञ्जीवनी बुट्टी हुन्छ, सञ्जीवनी एक्सपायर नहुने सञ्जीवनी, तर चिन्नु चाहिँ जान्नु पऱ्यो।
यो के हुन सक्ला? अच्छा, सञ्जीवनी बुट्टी
हनुमानले पनि चिन्नु सकेको थिएन।
एक्सपायर नहुने, एक्सपायर नहुने, समाप्त नहुने।
हजुर, एक्सपायर हुँदैन, हुँदैन। दबाई पो एक्सपायर हुन्छ त, ट्याब्लेटहरू क्याप्सुलहरू पो एक्सपायर, यो सञ्जीवनी बुट्टी एक्सपायर हुँदैन नि।
अच्छा
फेरि यति जलमल जलेको हुन्छ, अब त्यो अब पुरा पहाडमा हनुमानले पनि त्यो पहाड सुमेरु पहाड पर्वतमा सबै सञ्जीवनी खोज्नु जाँदा सबै टल्किरहेको बलिरहेको नचिनेर उसले पर्वतै उठाएर ल्याएको थियो।
अच्छा,
हामी पनि पर्वतै उठाएर ल्याएको, तर यहाँको मान्छेले चिन्नु सक्नुपर्छ।
तपाईँले
बङ्गालको बीचभन्दा चाहिँ धेरै राम्रो हो, बङ्गालको पिपिएसको बीचभन्दा चाहिँ होइन?
बङ्गालको बिचभन्दा धेरै राम्रो। अच्छा, भन्नुभयो तपाईँले जो बङ्गालले जो अहिले पिपिएसको कुरा गर्दैछ त्यो चाहिँ बङ्गालको पिस।
त्यो हाम्रो चाहिँ एकदमै पर्मानेन्ट पोलिटिकल सोल्युसन हो गोर्खाको। अब यिनीहरूको चाहिँ पर्मानेन्ट पर्सनल सोल्युसनहरू छ।
अच्छा।
विमल गुरुङज्यूहरूको चाहिँ पर्सनल सोल्युसनको कुरा हो, पर्मानेन्ट पर्सनल सोल्युसन, केस रफा दफा हुने, फेरि पहाडमा आउनु सक्ने, फेरि जिटिएको कुर्सीमा बस्ने, यसमा जनताको इन्ट्रेस्ट छैन, जनताको हित छैन।
अच्छा। हजुर।
उनीहरूको चाहिँ इकोनोमिक सोल्युसन हो, पैसा बाँड्नु पायो, कमिसन खानु पायो, फेरि त्यो सत्तामा बस्नु पायो, पैसाकै कुरा खालि छैन उनीहरूको।
तपाईँले अघि सुरुमा एउटा कुरो भन्नुभएको थियो, आजसम्म यो गोर्खाको जो समस्याको समाधान हुनु नसक्नुमा चाहिँ एउटा सङ्घीय ढाँचा पनि एउटा हो भनेर सुरुमा तपाईँले भन्नुभएको थियो।
ज्यू हो हो हो
भन्नुभयो त यो सङ्घीय ढाँचाको जो कुरा आयो, यो कुरा आएपछि त स्टेट गभर्मेन्ट त इन्भल्भमेन्ट हुनु पर्यो।
स्टेट बिजेपीको गभर्मेन्ट हुन्छ त्यति बेला।
भन्नुभयो त अबको चुनावमा
मै पनि तारतम्य हुनुपर्छ, बन मिल्नुपर्छ, बनहमी मिल्नु पर्यो,
अच्छा, भन्नुभयो त इनकेस अफ बङ्गालमा बिजेपीको सरकार बनेन भने फेरि यो पिपिएस लम्बिएर जाने भयो।
लम्बेर जान्दैन, तर केन्द्र सरकारले यो गर्छै गर्छ।
होइन, तर एउटा कुरो भाइ धेरै एउटा चर्चाको विषय छ, जबकि बिजेपीलाई गोर्खाको विषयमा मात्रै सङ्घीय ढाँचा किन धेरैले यो प्रश्न तेर्साइरहेको छ, यो गोर्खाको समस्यामाथि मात्रै यो सङ्घीय ढाँचाको प्रश्न किन?
दुई केसको विषयमा
जस्तो अब काश्मीरको विषय लिएर सङ्घीय ढाँचाको कुरा आएन, अरू थुप्रो थुप्रो उहाँहरूले एउटा प्रश्न तेर्साइराखेको छ।
हाम्रो त्यो होइन, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मूर्खहरूले चाहिँ भन्छ, त्यो लेम्यानको कुरा हो, लम्यानको कुरा होइन।
अच्छा अच्छा,
हाम्रो भौगोलिक स्थिति जुन छ, यो सेन्ससमा मात्र यहाँनिर एउटा प्रोग्राम हुँदै थियो, हामी गोर्खाहरू कति मिनिस्क्युल माइनोरिटी हो, माइक्रोस्कोपिक माइनोरिटी भन्दैछ। जुन प्रकारले हाम्रो जमिन एलिनेट भएको छ, जुन प्रकारले हामी डेमोग्राफिकली डिप्राइभ भएको छौँ, त्यो प्रकारले हामीले यो ठुल्ठुलो बार्गेन गर्नु मिल्दैन। उत्तराखण्डको केस, झारखण्डको केस है, आन्ध्राको केस, कश्मीरको केस लिएर हाम्रो केस स्टडी मिलाउनु सक्दैन। एउटा आधा एमपी बोकेर, एउटा दुईवटा डिस्ट्रिक्ट बोकेर, तिनवटा एमएलए आफ्नो औकातमा बसेर मागहरू पनि गर्नुपर्छ। औकात
भन्नुभयो त जो अहिले पहाडको जो औकात त्यो छैन।
अहिले त्यो छैन
अच्छा भाइ, एउटा कुरो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो र एउटा कुरो के हो भन्दाखेरि इनकेस अफ बङ्गालमा बिजेपीको सरकार बन्यो भने र हाम्रो सङ्घीय ढाँचा पनि मिल्छ अनि गोर्खाको समस्याको समाधान पनि हुन्छ, जो तपाईँले भर्खरै मात्र भन्नुभयो।
एकदम।
र गत केही महिना अघि यो त्रिपक्षीय वार्ता जो भएको थियो र त्रिपक्षीय वार्ता बोलाएको थियो र फर्स्टमा त्यसमा गोर्खाल्यान्डको विषयमाथि एउटा उल्लेख गरेको थियो र 24 घन्टापछि त्यो चेन्ज भयो र जिटिएमाथि नै हुन्छ भन्ने एउटा जो कुरा भयो। तर त्यसमा भन्दैछ कि यो प्रदेश बिजेपीको हात छ र प्रदेश बिजेपीले यो विरोध गर्दाखेरि चाहिँ यो भएको हो भन्ने पहाडको विपक्षी पार्टीले बार बार भनिरहेको छ। भन्नुको मतलब भोलिको दिनमा धेरैले प्रश्न तेर्साइ पनि रहेको छ।
हेर्नुहोस्, यो प्रश्नहरू गरिरहेको छ, उनीहरूको एउटा भनाइ हो, एकपक्षीय भनाइ हो। आज कसैलाई पनि थाहा छैन त्यो बङ्गाल बिजेपीले गर्दा हो या यिनीहरूले गर्दा हो, यिनीहरूकै कारणले गर्दा गोर्खाल्यान्डमाथि टक गर्नु नचाहेको। किनभने अहिलेसम्म हामीले सुन्नुमा आउँदाखेरि राजु विष्टको तर्फबाट स्पष्ट छ कि पहिला यिनीहरूले गर्दा यो अलायन्सको मिटिङ ए अब स्टेरिङ कमिटी बन्नु नदिएको यिनीहरूले नै हो, गोर्खालाई पहिला ट्राइपार्टाइट मिटिङ गर्नु नदिएको यिनीहरूले नै हो। यो धेरै रहस्यहरू छ, अहिले बोल्नु मिल्दैन।
अच्छा अच्छा
तर फेब्रुअरीमै हुने हाम्रो मिटिङ विमलले नै अड्काएको भन्ने कुरोहरू पनि छ कि अरूलाई पार्टिसिपेट नगराउने।
अच्छा,
विमलको त त्यो एउटा प्याटर्न छ नि, एकल काठे प्याटर्न, हेर्नु भएको त? पहिला के बनायो गोर्खाल्यान्ड टास्क फोर्स, अन्त उसले के भन्यो च्याप्टर क्लोज, जिएमसिसी बनायो च्याप्टर क्लोज, एक्लै नेता हुनु खोज्ने, गोर्खाको एउटै अभिभावक म बाउ, गीतहरू पनि त्यस्तै ए बाबु ए बाबु सुन्नुभएको छ नि, आफूलाई एकदमै अब त्यो गरेर है त्यो छ। र उसको त्यही कारणले गर्दा एकल काठे नीतिले गर्दा हामी कहीँ पनि नगएको। त्यसको विपरीत मोहन घिसिङज्यूको चाहिँ एउटा कलेक्टिभ लिडरसिप, इन्क्लुसिभनेस, एक्सक्लुसिभ नहुने, सबैलाई लिएर अगाडि बढ्ने, बरु तपाईँहरू लिडर बन्नुहोस्, तपाईँहरू कुरा राख्नुहोस् भनेर उहाँको त्यो छ। र यसमा गोर्खाको निश्चय जित छ र बिजेपीले पनि हेरेको छ, देखेको छ, बुझेको छ। यसमा धेरै तन्त्रहरू लागेको छ र एकदम पोजिटिभ छ। हामीलाई विश्वास गर्नुहोस्, गोर्खाको लागि एकदम राम्रो चिज हुन्छ।
हवस्, हुन्छ, धन्यवाद।
Thank you.